नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृतं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयेत् मुदीरये।
ततो जयमुदीरये।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्री चैतन्य ईश्वरं परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुर सबैजनालाई स्वागत छ। आज हामी चर्चा गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 27 र श्लोक सङ्ख्या रहेको छ 16। अध्यायको शीर्षक छ प्रकृतिको ज्ञान। म श्लोक भन्छु, हजुर पनि दोहोऱ्याउनुहोला। सेतो पातीमा लेखेको छ। एवं प्रत्यवो वृष्या
एवं प्रत्यवमिष्यास
ओ एवं प्रत्यायो विश्वासा
एवं प्रत्यावमिष्यास
वात्मानं प्रतिपद्यते
आत्मानं प्रतिपद्यते
साहंकारस्य द्रव्यस्य
साहङ्कारस्य द्रव्यस्य
यो अवस्थानमनुग्रह।
योरवस्थानमनुग्रह।
एवं प्रत्यवविश्वासा
एवं प्रत्यावमिष्यास
वात्मानं प्रतिपद्यते
आत्मानं प्रतिपद्यते
साहंकारस्य द्रव्यस्य
साहङ्कारस्य द्रव्यस्य
यो अवस्थानमनुग्रह।
योरवस्थानमनुग्रह।
एवं प्रत्यावविश्वासा
एवं प्रत्यावमृष्यास
वात्मानं प्रतिपद्यते
आत्मानं प्रतिपद्यते
साहंकारस्य द्रव्यस्य
साहङ्कारस्य द्रव्यस्य
यो अवस्थानमनुग्रह।
योरवस्थानमनुग्रह।
प्रभु
एवं प्रत्यावमृष्यास
एवं प्रत्यावमृश्वासा
आत्मानं प्रतिपद्यते
वात्मानं प्रतिपद्यते
साहङ्कारस्य द्रव्यस्य
साहंकारस्य द्रव्यस्य
योरवस्थानमनुग्रह।
यो अवस्थानमनुग्रह।
एवं प्रत्यवमृश्वास
एवं प्रत्यावविश्वास
आत्मानं प्रतिपद्यते
आत्मानं प्रतिपद्यते
साहङ्कारस्य द्रव्यस्य
साहंकारस्य द्रव्यस्य
योरवस्थानमनुग्रह।
योरवस्थानमनुग्रह।
एवं
एवं प्रत्यावविश्वासा
आत्मानं
आत्मानं प्रतिपद्यते अहंकारस्य द्रव्यस्य
योरवस्थानमनुग्रह।
धन्यवाद। श्लोका अनुवाद र तात्पर्य दिनुभएको छ एसी भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादले। जगद्गुरु श्रील प्रभुपाद की। एवं यस प्रकार प्रत्यावमृष्य
एवं यस प्रकार प्रत्यावमृष्य जानेर असौ उक्त व्यक्ति
जानेर असौ उक्त व्यक्ति आत्मानं आफूले आफूलाई प्रतिपद्यते अनुभव गर्दछ स अहंकारस्य अहंकारद्वारा वशीभूत भएको
प्रतिपद्यते अनुभव गर्दछ अहङ्कारस्य अहङ्कारद्वारा वशीभूत भएको द्रव्यस्य
द्रव्यस्य स्थितिको य जुन अवस्थानम आश्रय स्थल अनुग्रह प्रकाशक।
अवस्थानम अस्थायी स्थल अनुग्रह यथा।
जब मानिसले परिपक्व ज्ञानद्वारा आफ्नो पृथकतालाई जान्न सक्दछ तब उसलाई मिथ्या अहंकारवश उद्धार ग्रहण गरिएको पद प्रकाशित भइदिन्छ। तात्पर्य जगद्गुरु श्रील प्रभुपाद की मायावादी दार्शनिकहरूको स्थिति के हो भने अनन्त पृथकता नष्ट हुनेछ, सबै कुरा एक हुनेछन् र ज्ञाता ज्ञेय र ज्ञानबीच कुनै अन्तर हुने छैन।
तर सूक्ष्म विश्लेषणद्वारा हामीले यसलाई त्रुटिपूर्ण देख्न सक्दछौँ। यदि कसैले ज्ञाता, ज्ञेय तथा ज्ञान लगायतका तीन तत्त्वहरू एकाकार हुन्छन् भन्ने ठान्दछन् भने पनि पृथकता कहिल्यै नष्ट हुँदैन। यी तिनै एक बन्दछन्, जुन ज्ञानको अर्को रूप हो र ज्ञानी अझै विद्यमान छन् भन्ने विचार गर्ने हो भने कसरी मानिसले ज्ञाता, ज्ञान र ज्ञेय एउटै भएर भन्न सक्दछ? यो ज्ञान प्राप्त गर्ने आत्मा पृथक नै रहिरहन्छ। दुवै आध्यात्मिक एवं भौतिक जगतमा पृथकता निरन्तर रहन्छ। फरक केवल पहिचानको गुणमा हुन्छ। भौतिक पहिचानमा मिथ्या अहंकारले कार्य गर्दछ र मिथ्या पहिचानकै कारण मानिसले वस्तुलाई वास्तविकता भन्दा फरक देख्दछ। त्यो नै बद्धजीवको आधारभूत सिद्धान्त हो। त्यसै गरी जब मिथ्या अहंकार शुद्ध बन्दछ, मानिसले सम्पूर्ण कुराहरूलाई सही तरिकाले ग्रहण गर्दछ। त्यो नै मुक्त अवस्था हो। ईशोपनिषदमा सारा कुराहरू भगवानकै हुन् भनिएको छ। श्लोकमा प्रस्तुत उदाहरण उपयुक्त छन्, तर धन भावनामा निमग्न भएका कारण धन हराउँदा मानिसले आफू नै हराएको जस्तो ठान्दछ, तर वास्तवमा न ऊ धन हो न त्यो धन उसको हो। जब वास्तविक अवस्था प्रकाशित हुन्छ, हामीले धन न कुनै व्यक्ति, अवस्था, जीवात्मा हो न मनुष्यद्वारा त्यसको निर्माण हुन्छ भन्ने कुरा जान्दछौँ। अनन्त धन भगवानको सम्पत्ति हो र त्यो हराउने प्रश्न नै उठ्दैन। तर जहिलेसम्म उसले मिथ्यापूर्वक विचार गर्दछ, म भोक्ता हुँ अथवा म ईश्वर हुँ, जीवनको यो विचारधारा चलिरहन्छ र बद्ध बन्दछ। भागवतमा पुष्टि भए अनुसार मानिसको वास्तविक स्वाभाविक स्वरूपको अवस्थालाई मुक्ति भनिन्छ। ओम अज्ञानतिमिरञ्जस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्री रूपं सागरजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि पनि हजुरहरूलाई प्रातःकालीन भागवत सेवामा स्वागत छ। जगद्गुरु श्रील प्रभुपादले आजको यस तात्पर्यमा खुलेर दिनुभएको छ, जब मानिसले परिपक्व ज्ञानलाई आफ्नो पृथकतालाई जान्न सक्दछ भनेपछि मानिस आफ्नो स्वरूप अवस्थामा आउँदछ। आफ्नो वास्तविक स्वरूप जब उसले जान्दछ तब उसलाई मिथ्या अहङ्कारवश भनेपछि सम्पूर्ण कुराहरूबाट पूर्ण प्रकाशित हुन्छ कि सम्पूर्ण कुराहरूले जान्दछ कि मेरो यो अवस्था चाहिँ मिथ्या अहङ्कारको हो भन्ने कुरा उसले पूर्ण रूपमा जान्दछ भन्दै हुन्छ। जब मान्छेले आफ्नो स्वरूप शक्ति भनेपछि हामी को हौँ भन्दा भगवानको नित्य पार्षद हौँ, भगवानको अंश हौँ। त्यसकारण हामीले जब हामी भगवानको अंश हौँ, हामी भगवानका केही न केही सम्बन्धमा छौँ भन्ने कुरो थाहा पाएपछि यो सम्पूर्ण कुराहरू मेरो होइन भन्ने कुरो चाहिँ पूर्ण रूपमा जान्दछ। तपाईँहरूलाई एउटा नर्मल उदाहरण मैले यो मिडियामा भनौँ न, सोसल मिडियामा देखेको थिएँ, सलमान खानको फोटो पुरै बुढो अवस्थामा खिचिएको रहेछ भनौँ, सलमान खान त्यो अवस्थामा भइसकेको रहेछ। अब त्यो यस्तो अवस्थामा निकालेछ कि मिडियाले पायो होइन, प्रचार प्रसार गरेर मैले हेरेँ, हेर्दाखेरि त्यो फोटो हेरेपछि अब केही रहेन रहेछ, जीवन त आखिर यस्तै त रहेछ, अहङ्कार कति गर्ने, सबै कुरो छोड्नुपर्ने रहेछ, एकदम चाउरी परिसकेको छ ऊ वास्तविक। भनेपछि जतिसुकै लिपपोत गरे पनि एक दिन छोड्नै पर्छ, यो अहङ्कार त केही रहेन रहेछ। वास्तविक भगवानको अंश भएको कारण त्यो अहङ्कार छोडेर एक दिन भगवान्सँग मिल्नुपर्छ भन्ने कुरो जान्यो भने चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ केही हुँदैन भन्ने कुरो चाहिँ प्रष्ट आजको कुरो स्पेसल यो भन्दै हुन्छ प्रभुपादले। त्यसकारण जस्तो हाम्रो माइकल ज्याक्सन सब गायककार, उसले कति करोडौँ रुपियाँ खर्च गरेर शरीरलाई यौन अवस्था राख्थ्यो, तर अकालमै समयभन्दा अगाडि नै मृत्यु भयो। तर आखिरी छिक्न सकिँदो रहेन रहेछ। त्यस्तै जगद्गुरु श्रील प्रभुपादले यहाँ के भन्दै हुनुहुन्छ भने हामीसँग भएको सम्पूर्ण कुराहरू चाहिँ एक दिन नष्ट भएर जान्छ। म भोक्ता हुँ अथवा म ईश्वर हो, जीवनको यो विचारधारा चलिरहन्छ, तर ऊ बद्ध बन्दछ। भागवतमा पुष्टि भएअनुसार मानिसले वास्तविक स्वभाव स्वरूप अवस्थालाई मुक्ति भनिन्छ। भनेपछि ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन निष्ठित भ्रामय सर्वभूतानि यान्त्रारूढानि माया। हे अर्जुन, परमेश्वर हरेकको हृदयमा विराजमान हुनुहुन्छ र मायाद्वारा बनेको शारीरिक स्वरूप यन्त्रमा बसेर, यो जीवनको यन्त्रमा बसेर जीवहरूलाई घुमाइरहनु भएको छ। भनेपछि हामीले जति नै अहङ्कार गरे पनि मायाद्वारा बनिएको शरीरमा ईश्वरभित्र बसेर हामीलाई नचाइरहनु भएको छ। अर्जुनले युद्ध गर्न नचाहेर पनि के भयो र, अर्को त निक्लिहाल्छ। भगवान्ले फुलेर भन्नुभएको छ, तिमी नचाहे पनि के भयो र, म तिमीलाई नचाऊ नचाऊ। प्रभुपादले भजन लेख्नुभएको छ नि, नचाऊ नचाऊ भगवान् मलाई जसरी पनि नचाउन सक्नुहुन्छ। त्यसकारण भगवान्लाई पूर्ण रूपमा हामीले छोडिदिने हो भने, प्रभुपादको तात्पर्य खुलेर पढ्ने हो भने चाहिँ जस्तो कुनै पनि किताबहरू पढ्नु, तर यदि परम्परामा आएर, गुरु परम्परामा आएर पढिएको छैन भने यसरी खुलेर कसैले पनि बुझ्छ जस्तो मलाई लाग्दैन। किनकि विभिन्न अब तपाईँको PhD गरिसकेका मान्छेहरूले पनि गीताको श्लोक चाहिँ एउटै हुन्छ, तर परिभाषा लेखेको फरक हुन्छ। प्रभुपादले दिएको तात्पर्य, उनीहरूले भन्न खोजेको आशय र यहाँ भनिएको आशयमा टोटल्ली फरक हुन्छ। यसको मतलब चाहिँ ऊ अहङ्कारमै बस भएको कारण उसलाई सम्पूर्ण ज्ञान थाहा हुँदैन। त्यसकारण चाहिँ हाम्रा आचार्यहरूले चाहिँ पूर्ण रूपमा चाहिँ गुरु परम्परामा आएर सम्पूर्ण कुरो जान्दा मात्रै जानिन्छ भन्नु हो। वास्तविकता हामीले पाइरहेको कुरो कोही पनि व्यक्तिले कुन चिज पाउँछ भने त्यसलाई पाइसकेपछि नर्मल रूपमा लिनु स्वाभाविक, यो जीवको एउटा प्रवृत्ति नै हो। तर पाइरहेको कुरो, हामीले पाएको कुरो एकदमै नर्मल होइन, भयङ्कर हो। यो स्वाभाविक रूपमा भन्नुपर्दा त्यस कारण भक्ति विनोद ठाकुरले जब शरीर छोड्ने बेलाको अवस्था थियो, उहाँ त्यस्तो धेरै बुढो उमेरमा शरीर छोड्नु भएको होइन। त्यसकारण जब छोड्ने अवस्थामा थियो, उहाँलाई चाहिँ उहाँको शिष्यहरूले माया गरेर डाक्टरहरू बोलाएर इन्जेक्सन हान्न आँट्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ, मलाई कति यसरी इन्जेक्सन हालेर तङ गर्छौ, बरु हरेकृष्ण महामन्त्र भन, हरेकृष्ण महामन्त्र भन, मलाई त्यही इन्जेक्सन हुन्छ भन्नुहुन्छ उहाँले। र उहाँले त्यो अवस्थामा के गर्नुहुन्छ भन्दा चैतन्य चरितामृत पूर्ण रूपमा अध्ययन गर्ने र माला जप्ने काम गर्नुहुन्छ। भनेपछि त्यो अवस्था चाहिँ आफ्नो स्वरूप अवस्था हो भन्न खोजेको मैले। त्यसकारण यदि हामीले चाहिँ भगवानको जब चाहिँ पूर्ण रूपमा भक्ति भजन गर्छौँ भने आफ्नो स्वरूप अवस्था चाहिँ के हो भन्दा म भगवानको अंश हुँ र भगवानको मात्रै ज्ञान गुण गाउनुपर्छ, अरू मिथ्या अहङ्कारी सम्पूर्ण कुराहरूलाई छोड्नु चाहिँ हाम्रो वास्तविक स्वरूप हो भन्दै हुन्छ। जब जीवले आत्माले कृष्णको सेवकको रूपमा रहेको आफ्नो वास्तविक पहिचान भुल्दछ, तब उसलाई भौतिक शरीर रूपमा कैद गरिन्छ। यस्तो बद्ध जीव यी शरीरसँग यस्तो सम्बन्ध गलत पहिचान बनाउँदै विभिन्न कर्म एवं कर्मफलजन्य निसापहरू भोग्न बाध्य हुन्छ। वास्तविक जीव आत्माहरू अज्ञानताको कारण यसले दुःख पाउँदछ। भनेपछि वास्तविक हामी भगवानको अंश हौँ, तर हाम्रो मिथ्या अहङ्कारको कारण विभिन्न अवस्थामा फसेको कारण विभिन्न कर्म भोग्न हामी बाध्य हुन्छौँ। जीवभूत सनातनम जीवेर है कृष्ण रूप के भन्दै हुन्छ भगवान्ले भने म कृष्णको के भन्छ पूर्ण रूपमा भगवान्ले हामीले कस्तो गर्छौँ भन्नुहुन्छ भने तपाईँको भगवान्को अंश हौँ हामी। खासमा खुलेर भन्नुपर्दाखेरि हामी भगवान्सँग केही न केही सम्बन्धमा छौँ। जस्तो अहिलेको स्थितिमा हेर्नुहुन्छ भने हाम्रो आमा बुबासँग के छ, आमा बुबाले जन्माउनु भयो, आमा बुबा हुनुहुन्छ, केही न केही सम्बन्ध छ हाम्रो आमा बुबासँग र माया प्रेम गाँसिएको छ। त्यस्तै भगवान्सँग पनि हाम्रो के छ भन्दा कुनै पनि भावको सम्बन्ध छै छ। कस्तो कुनै दास्य प्रेम, साख्य होइन, माधुर्य या कुनै पनि प्रेम भगवान्सँग हाम्रो सम्बन्ध छ। यदि यो सम्बन्ध चाहिँ वास्तविक जीवले थाहा पायो भने आफ्नो वास्तविक स्वरूपमा जान्छ। जस्तो के भनिन्छ भने तपाईँको यो सायुज्य, सालुप्य विभिन्न मुक्तिहरू छन्। यो मुक्ति चाहिँ शरीर छोडेपछिको अवस्थामा पाइन्छ। शरीर छोडेपछिको अवस्थामा यो मुक्ति हामीलाई सिर्जना हुन्छ। तर शरीर नछोड्दै पनि मुक्त अवस्थामा हुनु चाहिँ वास्तविक जीवात्माको स्वरूप हो भन्दै हुन्छ प्रभुपादले यहाँ खुलेर। वास्तविक अवस्थालाई चाहिँ मुक्ति भनिन्छ, वास्तविक स्वरूप चाहिँ यसलाई वास्तविक स्वाभाविक स्वरूपको अवस्थालाई चाहिँ मुक्ति भनिन्छ। यो अवस्था चाहिँ मुक्ति हो। मरेपछि त स्वतः हामीले भक्ति गरेको छौँ या विभिन्न कारणले त्यो अवस्थामा पाउला, तर मर्नुभन्दा अगाडि जुन भगवानको कीर्तन जप भजन गर्छौँ त्यो अवस्थामा हुँदा हुँदै पनि भगवान म भगवानको अंश हुँ भनेर जसले मुक्त अवस्थामा रहेर यो सम्पूर्ण कार्य गर्छ त्यो अवस्थालाई चाहिँ मुक्त अवस्था भनिन्छ भन्नुहुँदैछ। जस्तो हामीले चाहिँ विभिन्न क्याटेगोरीमा भगवानलाई सेवा गर्ने गरेका छौँ अहिले पनि, र हामी के छौँ भगवानकै अंश हौँ पनि बार बार भनिरहेका छौँ। र अहिलेको यो वर्तमान अवस्था हाम्रा आमाबुवासँग जस्तो सम्बन्ध, हाम्रो नातागोतासँग जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध भगवानसँग हाम्रो थियो। तर त्यो अनादिकालदेखि बिर्सेर आएको अवस्थाले गर्दा अघि मैले भने यो भौतिक अवस्थामा रहेको वास्तविक जीवलाई चाहिँ यो स्थितिमा ठेलिन्छ, उसले भगवानलाई बिर्सिन थाल्छ। बिर्सिन थालेपछि भगवानको माया शक्तिले, जब तपाईँ भगवानलाई बिर्सिनुहुन्छ उसले आफ्नो कार्यक्रम सुरु गरिहाल्छ। माया शक्तिले तपाईँलाई भगवान बिर्सिसकेपछि यो अवस्थामा ठेलिहाल्छ। ठेलेपछि त्यो सम्पूर्ण कार्य त कन्टिन्यू भइरहेको छ, मिसिन चले जस्तो चलिरहेको छ, तर हामी बद्ध अवस्थामा रहेको कारण, त्यही भएर त बद्ध अवस्थामा रहेको कारण यो सबै कुरा भगवानको खेललाई थाहा नभएर यस्तो दुःख पाइएको भन्दै हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा यही अवस्थामा भगवानसँग मेरो केही न केही सम्बन्ध छ, मेरो स्वरूप शक्ति भगवानसँग केही न केही सम्बन्ध भएको कारण वास्तवमा मेरो चाहिँ भगवानको अंश हुँ भन्ने कुरो बुझ्यो भने चाहिँ यही अवस्थामा मुक्ति हुन्छ भन्ने कुरा छ। जस्तो हामी उदाहरण एउटा गाडी आयो, लेडिजको गाडी आयो, त लेडिज बसमा हामी जेन्ट्स शरीर धारण गरेर पनि चढ्यौँ, जेन्ट्स शरीर धारण गरेर पनि चढ्यौँ भने चाहिँ त्यो हाम्रो चढ्नु गल्ती होइन क्या, तर यो शरीर धारण गरेर जेन्ट्सको शरीर धारण गरेर आफ्नो स्वरूप शक्ति पत्ता नपाएर चाहिँ त्यो गाडीमा चढ्नु गल्ती हो। त्यस्तै के भन्दै हुन्छ, आफ्नो स्वरूप, हामी भगवानको स्वरूप हौँ, तर थाहा पाइ थाहा पाइ चाहिँ गल्ती गर्नु, भगवानको यो मिथ्या अहङ्कार चाहिँ बोक्नु चाहिँ यो गल्ती हो। त्यसकारण हाम्रो स्वरूप के हो भन्दा चाहिँ भगवानको अंश हौँ भन्ने कुरो थाहा पाएपछि यही अवस्थामा मुक्त हुन्छौँ, यही अवस्थामा वैकुण्ठ प्राप्त हुन्छ, कुनै खालको तनाव हुँदैन। जस्तो जगद्गुरु श्रील प्रभुपाद भित्र अवस्थामा चाहिँ भगवानको स्वरूप शक्तिको सम्बन्धमा एकदम गाँसिने भएको थियो, भनेपछि भगवानको आध्यात्मिक शक्तिसँग गाँसिने भएको थियो। बाहिरी रूपमा जबरजस्ती चाहिँ भौतिक अवस्थाको रूप देखाइदिनुहुन्थ्यो, तर भित्री अवस्थामा उहाँहरू जस्तो भक्ति सिद्धान्त सरस्वती ठाकुर अघि मैले भनिहालेँ, सानैदेखि उहाँहरू आध्यात्मिक लेभलकोमा टच हुन्थ्यो, भित्री रूपमा भिन्दै हुनुहुन्छ उहाँहरू। उहाँहरूका सबै जस्तो भक्ति विनोद ठाकुरले बिहे गर्नुभयो, छोराछोरी जन्माउनु विभिन्न, त्यो सब उहाँहरूको दिव्य लीलाहरू हुन्, त्यो आचार्यको लीला हो। हामीलाई जस्तो हाम्रो स्वरूप, त्यही भएर त भगवान्ले आफूले चाहिँ मैले प्रिचिङ गर्न नसकेको अवस्थामा भगवान् के गर्नुहुन्छ भन्दा भगवान् धरतीमा आउनुभयो, भगवान्ले परित्राणाय साधुना विनाशाय दुष्कृत, भगवान्ले के गर्नुभयो भन्दा साधुहरूको रक्षाको लागि यो विभिन्न खालको असुरहरूलाई यो पृथ्वीबाट समाप्त गरिदिनु भयो, साधुलाई स्थापित गरिदिनु भयो। तर भगवान्ले प्रत्येकको ठाउँ ठाउँमा गएर प्रिचिङ त गर्न सक्नुहुन्न। त्यसकारण भगवान्ले के गर्नुभयो भन्दा त्यही भएर आचार्यहरूलाई दूतलाई, आज भगवान्को अंशलाई, भगवान्को वास्तविक भगवान्को पार्षदलाई चाहिँ यहाँ पठाउनुहुन्छ। हाम्रो स्वरूप अवस्थालाई बुझ्नको लागि हाम्रै अवस्था ग्रहण गरेर उहाँहरू आउनुहुन्छ। हामीभित्र के छ भन्ने कुरो पूर्ण रूपमा उहाँहरूले जान्नुहुन्छ र हाम्रै अवस्थाको के भन्छ त्यो वातावरण क्रिएटेड गर्नु, जस्तो भक्तिविनोद ठाकुरले त्यस्तो गर्नु। त्यसकारण उहाँहरूले के गर्नुहुन्छ, घरको नाम पनि सुआनन्द सुखदा कुञ्ज, जहाँ कि भगवान् अब ठुलो ठुलो महलमा भगवान् भेटिँदैन। त्यसकारण आचार्यहरूले के गर्नुहुन्छ, आफ्नो घरको नाम पनि भगवान्ले जस्तो राधा माधव जय कुञ्ज, भगवान् कुञ्जमा बस्नुहुन्छ भनेको पूर्ण रूपमा जानकारी पनि दिनुभएको छ। र घरको त्यस भन्न खोजेको यो हो कि उहाँहरूले हाम्रो वास्तविक अवस्था स्वरूप चाहिँ थाहा पायौँ भने यो सम्पूर्ण दुःख कष्टमा पर्नु पर्दैन भन्ने कुरो देखाउँछ। जस्तो हाम्रो के अरे परम पूज्य गोपाल गोविन्द गोस्वामी महाराजले आफूभित्र रहेको यो अवस्था चाहिँ कस्तो अवस्था थियो भन्दा उहाँहरू दिव्य अवस्थामा हुनुहुन्छ, तर दबाएर दबाएर यो अवस्था सिर्जना गर्नुहुन्छ कि प्रिचिङ गर्न सकियोस्, यिनीहरूले थाहा नपाउन्। तर लास्ट अवस्थामा के भयो, जब उहाँ बेडमा हुनुहुन्थ्यो त्यो बेलामा उहाँ सुतिरहनु भएको हुन्छ, आरती घुमाइरहनु भएको हुन्छ, सुतिरहनु भएको हुन्छ, मन्दिरमा घन्टी हरेक कार्यपछि उहाँ के छ आध्यात्मिक लेभलको कार्य गरिरहेको देख्नु भनेको चाहिँ आफ्नो स्वरूप अवस्थामा आउनु हो। वास्तविक स्वरूप मेरो यो कति दबाउँदा पनि दबिँदैन, निक्लिन्छ एक दिन। तर त्यो अवस्था क्रिएटेड गर्नको लागि, त्यस्तो अवस्था हुनको लागि चाहिँ प्रोसेस यही हो। वास्तवमा आज प्रभुपादले के भन्दै हुनुहुन्छ भने यो अवस्थामा ल्याउनु पर्यो कि शरीर हुँदै त्यो अवस्था आउनु पर्यो। कसैले सिकाउँदा सिकाउँदा गरेर पनि कतिपय अवस्थामा हुँदैन, तर वास्तविक त्यही अवस्था सिर्जना हुनु पर्यो जुन हामी भगवान्को अंश हौँ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। अब हामीले खासमा भन्नुपर्दा भौतिक जगतमा जे पनि कर्म गर्छौँ त्यो गर्नको लागि जस्तो पढेर गर्छौँ, हरेक कुराहरू सिकेर गर्छौँ, त्यसको लागि हामीभित्र रहेको बल सामर्थ्यले काम गर्छ। तर आध्यात्मिक लेभलको काम गर्नु पर्यो भने त्यही मन हो, त्यही मनले दुनियाँभरिको भौतिक लेभलको काम गर्न सक्छ, तर त्यही मन ल्याएर तपाईँ डाइरेक्ट आध्यात्मिक लेभलको काममा जोड्न सक्नुहुन्न, किनकि त्यो भौतारिएको हुन्छ। त्यसकारण त्यसको लागि के चाहियो? आध्यात्मिक लेभलको बल चाहिन्छ। आफूसँग भएको सम्पूर्ण सामर्थ्य युज गर्नुभयो भने पनि यो अवस्थामा आउन सक्नु नै हुन्न। भक्ति भजन गर्न नसक्नुको प्रमुख उदाहरण भनेको यही हो। म बाहिर त पिएचडी गरेको डक्टर हुने, म यस्तो हुने, यस्तो हुने, प्रोफेसर हुने भन्ने खालको एउटा त्यो मिथ्या अहङ्कार भन्दै प्रभुपादले खाल कुरा चाहिँ खुलेर यही हो कि त्यो अहङ्कार बसिरहँदा पनि उसले यहाँ आएर गर्न सक्दैन। किन भन्दा ऊ यो लेभलमा आएकै हुँदैन, किनकि गुरु परम्परासँग जोडिएको हुँदैन। वास्तविक उद्देश्य चाहिँ के राख्नु पर्यो, त्यो लेभलमा हुँदा पनि म भगवानको अंश हुँ, तर केही समयको लागि म के गर्दैछु, ड्रामा गर्दैछु, यो एक दिन धरातल छोडेर जानुपर्छ। तर मैले वास्तविक चाहिँ भगवानको अंश भएको कारण भगवानको भक्ति भजन गर्ने, तर आफू बाँच्नको लागि आफूले प्रभुपादले पनि त विभिन्न खालको कार्यक्रम, विभिन्न खालको जीवनमा सङ्घर्ष गर्नुभयो नि, तर उहाँको भित्री कुरा चाहिँ के थियो भन्दा उहाँ भित्री रूपमा चाहिँ भगवानको अंश भएको पूर्ण रूपमा बुझेर भगवानको धाम जानको लागि तत्पर हुनुहुन्थ्यो। उहाँ भगवानको सेवामा तत्पर हुनुहुन्थ्यो। मेन उद्देश्य चाहिँ के हो, यही शरीर हुँदाहुँदै पनि हामीले भगवानको अंश हौँ भन्ने कुरो बुझ्यौँ भने चाहिँ दुःख पाउँदैनौँ भन्ने कुरा हो। र जस्तो हामी सेवा भाव, नर्मल उदाहरणको लागि हामीले सेवा केही यहाँ सेवा गर्छौँ, सेवा गर्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भने त्यो स्वरूप थाहा भएको हुँदैन। सेवा के हो भन्ने कुरो पूर्ण रूपमा ज्ञान नभएपछि चारजना गर्नुपर्ने सेवा दुईजनालाई मात्रै लाउनु भयो, दुईजना मात्रै धेरै टाइम लाग्छ होला, विभिन्न खालको समस्या, त्यो भाव नभएर। तर आध्यात्मिक लेभलकै उदाहरण गर्ने हो भने हाम्रो आचार्यहरू महाराजहरू के हुनुहुन्छ भन्दा उहाँहरूलाई चाहिँ के भनेर चिनिन्छ भन्दा मन्जरी, उहाँहरू मन्जरी हुनुहुन्छ भन्ने चिनिन्छ। अब के गर्नुहुन्छ, मन्जरीले ल्याएर काम दिनुहुन्छ। हामी के हो भन्दा नर्मल लेभलको किङ्करी भनौँ न, हामी त्यस्तो खालको लेभलमा हामीले काम सेवा गर्छौँ। अब हामीले सेवा एक्सेप्ट गर्छौँ, सेवा एक्सेप्ट सेवा गर्छौँ, सेवा गरिसकेपछि के गर्छौँ, त्यो सेवा त्यो त राधारानीबाट आएको सेवा, भगवान् कृष्णबाट आएको सेवा हो। सेवा आउँदा आउँदा आउँदै त्यहाँ आयो, त्यहाँबाट हामीले सेवा पायौँ, यो भावले सेवा गऱ्यौँ। 10जना आएको सेवा पनि 3जनाले सही सेवा गऱ्यौँ। कसलाई ह्यान्डओभर गर्छौँ भन्दाखेरि हामीले अब गोपीलाई, अष्टसखीलाई या ह्यान्डओभर गर्छौँ। उहाँहरूले बिस्तारै राधारानी हुँदै हुँदै त्यो कृष्ण भएको ठाउँ पुग्छ। अब त्यो कृष्णबाट आएको शक्ति चाहिँ हामीमा आउने हो नि त बिस्तारै, किन हामीले सेवा गरेको छौँ भगवान्को। अनि 10जनाले गर्ने सेवा चाहिँ दुईजनाले मात्रै गर्ने, सम्पूर्ण सेवा त बाँड्नै परेन, दुईजनालाई आउने हो। अनि आध्यात्मिक लेभलमा सोच्ने हो भने यो कन्डिसन हो, तर त्यो स्वरूप शक्ति थाहा नभएपछि दुईजनालाई मात्रै लाग्यो भनेर लडाइँ लाग्ने हो। तर खासमा हो यही भन्दै हुन्छ, जुनसुकै कार्य गर्दा पनि अब वास्तविक मान्छेलाई अहिलेको यो धरातलमा पैसा र काम लाउने प्रवृत्तिमा लडाइँ लाग्ने त हो। नभए यही अवस्थालाई सिर्जना गर्ने स्वरूप शक्ति भनेको वास्तविक मैले सेवा भगवानको पाएको हो, मलाई कसले दिएको भन्दा मन्जरीले दिएको। यो सेवा कहाँबाट आएको? कृष्णबाट राधारानी हुँदै अष्टसखी हुँदै सर्दै आएको सेवा हो। मैले फेरि सबै सेवा गरिसकेर कसलाई बुझाउँछु भन्दा फेरि लगेर गोपी अष्टसखीलाई बुझाउँछु, अनि त्यहाँबाट फेरि त्यो मन्जरी हुँदै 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 माथि जान्छ भन्ने कुरो बुझ्यो भने यो आफू स्वरूप शक्तिमा आइहाल्यो नि। वास्तविक स्वरूप शक्ति मेरो यो भन्ने कुरो बुझिसकेपछि त्यस्तो तनाव हुँदैन भन्ने कुरा चाहिँ प्रभुपादले यहाँ प्रश्न पार्दै हुनुहुन्छ। भनेपछि सम्पूर्ण कुराहरू थाहा पाएर पनि हामी चाहिँ किन त्यस्तो अवस्थामा पुग्छौँ भन्दा भगवानको माया शक्तिको खेल, भगवानको शक्तिको खेलले गर्दा यस्तो भइरहेछ। नभए यदि यस्तो माया शक्तिमा नपर्ने हो भने, भौतिक लेभलको यो माया शक्तिमा नपर्ने हो भने वास्तविक स्वरूप शक्ति त हामीलाई थाहा भयो कि भने अनादिकालदेखि हामी जन्मने मर्ने जन्मने मर्ने जन्मने मर्ने र पुनरपि जननम पुनरपि मरणमा आइरहेको छौँ। तर थाहा छैन हामीलाई हामी किन जन्मिरहेको छौँ, हामी किन मरिरहेको छौँ। अब यो जन्म लिन्छौँ, तर वास्तविक भगवानको खेल यस्तो छ कि जबसम्म हामी स्वरूप शक्तिमा आउँदैनौँ तबसम्म हामी भगवानको सँग सम्बन्ध के छ भन्ने कुरा थाहा नभएपछि यही अवस्थामा बद्ध अवस्थामा रहिरहन्छौँ। बद्ध अवस्थामा रहेपछि म कोही जन्मे कि मरेँ मलाई कसै थाहा नै हुँदैन, किनकि मेरो यही जुनी हो भन्ने बुझ्छ उसले खालि खालि, किनकि उसको सङ्गत पनि त्यस्तैसँग भएको हुन्छ र उसको त्यो के भन्छन् टिचिङ पनि उसलाई त्यो सिकाइने पनि त्यही तरिकाले सिकाइएको हुन्छ। उसले कुरै बुझ्दैन कि बाहिरको मान्छेहरूलाई सोध्नु कसले जानेको छ र कसले बुझेको छ र भन्छ। अझ झन् जुनसुकै यो आध्यात्मिक उसमा जोडिए पनि यदि ऊ कुनै पनि परम्परामा वास्तविक प्रमाणित परम्परामा छैन भने उसले सबै कुरा बुझेकै हुँदैन। उसलाई यो सबै कुरा चाहिँ मिथ्या अहङ्कारको रूपमा उसले मिथ्या रूपमा लिन्छ कि उसले हावा बोलिरहेका छन् भन्ने खालको पूर्ण रूपमा एक्सेप्ट गरेको कारण यो कुरोलाई विश्वास गर्दैन। नगरिसकेपछि पूर्ण रूपमा के छ, बद्ध अवस्थामा फस्छ भन्दै हुन्छ। त्यसकारण हामीले यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा यस्य देवी पराभक्ति यथा देवी तथा गुरु भन्छ। भगवानको शरणमा जानु पर्यो। जो भगवानको भगवान जस्तै समान रूपमा भगवानले पठाएका आचार्यहरू हुनुहुन्छ, यथा देवी भगवान जस्तै गुरु आउनुभएको छ, त्यस्तो गुरुको शरणमा जानु पर्यो। भगवान जस्तै उहाँलाई के गर्नु पर्यो, सेवा, उहाँको भनौँ न श्रद्धापूर्वक उहाँको पूजा आराधना पूजनीय भएको कारण, सम्माननीय पूजनीय वन्दनीय भएको कारण गुरुको शरणमा जानुपर्छ। अरू कुनै उपाय छैन। हामीले जस्तो बिहान बिहान सधैँ भन्छौँ अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, वास्तविक अरू कुनै उपाय। यो सबै स्वरूप शक्तिमा आउनको लागि अब उपाय के छ त भन्दा प्रभुपादले उपाय पनि दिनुभएको छ। के छ भन्दा गुरुको शरणमा आउनु पर्यो। गुरुको शरणमा आइसकेपछि पनि त्यो के भन्छ, गुरुलाई चाहिँ भनौँ न त्यो असूय बुद्धि लाउनु भएन कि गुरुको हरेक कुरालाई खण्डन गर्ने, गुरुको हरेक कुराहरूलाई चाहिँ गलतै मात्रै साबित गर्नेतिर लाग्नु भएन। आफू जे छ त्यही स्थितिमा रहेर, जहाँ छौँ त्यही स्थितिमा रहेर चाहिँ भगवान र गुरुको शरणमा, भगवानको शरणमा डाइरेक्ट जान नसकेको कारण गुरुको शरणमा जाने। गुरुले गुरुको भन्दाखेरि चाहिँ नर्मल्ली बुझ्नको लागि चाहिँ कस्तो हुनुहुन्छ भन्दा जस्तो रुख हुन्छ, रुखको जरा हुन्छ, रुखको जरामा तपाईँ डाइरेक्ट लगेर पात पातमा पानी हाल्न सक्नुहुन्न। तपाईँले पानी कहाँ हाल्नुहुन्छ? वरिपरि माटोमा हाल्नुहुन्छ। त्यो माटोले त्यो पानीलाई बोकेर प्रत्येक जरा जरामा पुर्याउने काम चाहिँ माटोले गरे जस्तै गुरु भनेको को भन्दा हाम्रो मध्यस्थकर्ता, हामीसँग भएको सम्पूर्ण राम्रा कुराहरू चाहिँ भगवान समक्ष पुर्याउने दूतको काम गुरुले गर्ने भएको कारण पूर्ण रूपमा गुरुमा शरण भएर भगवान्ले पनि भन्नुभएको छ त मेरोभन्दा भक्तको पूजा गर, मेरो शुद्ध भक्तको पूजा गर, किनकि यस्य देवी पराभक्ति यथा देवी तथा गुरु। जस्तो भगवान हुनुहुन्छ, जस्तो भगवानलाई पूजा गर्छौँ त्यस्तै गुरुलाई पनि पूर्ण रूपमा पूजा गर्नुपर्छ, उहाँ पूजनीय वन्दन। त्यसकारण हामीले पूर्ण रूपमा गुरु परम्पराको शरणमा गयौँ भने चाहिँ स्वरूप शक्तिको आफूलाई पूर्ण रूपमा के भन्छ गुरुले त्यो प्रकाशित गरिदिनुहुन्छ भन्ने कुरा छ। त्यसकारण आचार्यहरू अघि भक्ति विनोद ठाकुरको अस्ति हामी घर गएको थियौँ, त्यति धेरै हुनुहुन्न थियो, तर उहाँ त्यो यस्तो पाठहरू भइरहेको थियो, हुन्थ्यो, त्यहाँ भन्दै हुनुहुन्थ्यो उहाँले कि उहाँको जीवनको सङ्घर्षहरू, अनि उहाँहरूले जस्तो सुकै सङ्घर्ष गरे पनि मैले यति गरेँ, मैले यति गरेको छु, यो यस्तो भनेर कहिले पनि बढी चढाइ गर्नुहुन्न। वास्तविक यो चाहिँ स्वरूप हो भन्ने कुरा हो। वास्तविक यो चाहिँ आफूसँग जतिसुकै समस्या आए पनि त्यो समस्यालाई पूर्ण रूपमा भनौँ न त्यो ट्याकल गरेर त्यो समस्यालाई पूर्ण रूपमा सावधान रूपमा गरेर भगवान्कै भक्ति भजनमा लाग्नु चाहिँ आफ्नो वास्तविक स्वरूप अवस्था हो। जस्तो सुकै अवस्था होस् तर भगवान्लाई चाहिँ छोड्नु भएन। अवस्था त जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्, कतिपय केसमा भौतिक लेभलमा आउँछ भने कतिपय केसमा चाहिँ भगवान्ले परीक्षा लिएको पनि हुनसक्छ भन्ने कुराहरू आउँछ। तर जे होस् तर आफूले चाहिँ भगवान्को भक्ति, वास्तविक हाम्रो उद्देश्य चाहिँ के हो, भगवान्सँग प्रेम सम्बन्ध गाँच्नु। वास्तविक हाम्रो उद्देश्य कृष्ण प्रेम, कृष्ण प्रेम भएको कारण हामीले कृष्णसँग जहिले पनि मितव्ययिता राखिरहनु पर्यो। कहिले पनि अब भक्तसँग पनि पूर्ण रूपमा तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरो टाढा गएर गुरुलाई सोध्नु पर्दैन, तपाईँको छेउको भक्तले भन्दा पुगिहाल्छ नि, उसले कस्तो खालको व्यवहार गर्छ र भक्तले कस्तो खालको उसलाई व्यवहार गरिरहेको छ भन्ने कुरो पूर्ण थाहा हुन्छ। त्यसकारण भगवान्ले पनि मेरो भक्त चाहिँ मभन्दा ठुलो छ, किनकि भक्तले जे भन्छ भगवान् भक्तको वशीभूत हुनुहुन्छ। त्यसकारण भगवान्ले खुलेर भन्नुभएको छ त, हे अर्जुन तिमी निर्भय भएर घोषणा गर कि मेरो भक्तको कहिले विनाश हुँदैन। त्यसकारण आजको प्रसङ्गले खुलेर के भन्छ भने हामीले त्यो सबै कुरालाई छोडेर वास्तविक आफ्नो चाहिँ स्वरूप शक्तिमा आयौँ भने चाहिँ यो सम्पूर्ण कुराहरू जानिन्छ, सम्पूर्ण कुराहरूमा तनाव लिनु पर्दैन भन्ने कुरा छ। अनि यस्तै कुरामा जगद्गुरु श्रील प्रभुपादले चाहिँ तपाईँको चाहिँ भक्तहरूलाई प्राय प्राय चाहिँ जस्तो भक्तहरूले भन्नुहुन्थ्यो प्रभुपाद मैले चाहिँ यस्तो दिनभरि किताबहरू पढ्छु होइन, दिनभरि किताब पढ्छु, भजन गर्छु, तर मेरो मनमा चाहिँ खालि के के कुराहरू आइरहन्छ यस्तो सोद्धाखेरि, अनि तिमी जहिले मायामै त छौ नि, तिमी मायाको अन्डरमै त छौ नि, तिमी 5 मिनट 10 मिनट कुनै कुनै बेला चाहिँ कृष्णको अन्डरमा जाने हो, नभए प्रायः मायाकै अन्डरमा त हुने हुने भन्नुहुन्थ्यो अरे क्या। वास्तविक हो पनि, हामी मायाकै अन्डरमा त छौँ, किनभने हाम्रो मनमा चाहिँ त्यो 24 घन्टा कृष्णमा आउनु भनेको मायाको कुरै आउँदैन अरे दिमागमा। उहाँहरूको भनाइअनुसार मायाको कुरा जबरजस्ती त्यो लेभलमा छिर्नुपर्छ, प्रिचिङ गर्नुपर्ने हो, अगाडिको प्रिचिङ अगाडिको श्रोता चाहिँ त्यस्तै छ भने जबरजस्ती त्यो लेभलमा छिरेर प्रिचिङ गर्नु पर्यो, नभए उहाँहरूलाई पनि आनन्द हुन्छ नि त्यसरी बस्नु। तर हाम्रो सम्प्रदाय चाहिँ के छ भन्दाखेरि प्रचार प्रसारको सम्प्रदाय भएको कारण, प्रचार प्रसारको भएको कारण हामीले त्यो लेभलमा छिर्नुपर्ने हुन्छ। जस्तो सुकै हाई लेभलमा भए पनि त्यो लेभलमा छिरेर प्रिचिङ गर्नु परेको कारण हामी जति बेलै मायामा हुन्छौँ, तर हामी किताब अलिअलि पढ्दा होइन, अलिअलि हरिनाम जप्दाखेरि चाहिँ हामी आज ठुलो भयौँ भन्ने सोच्नु चाहिँ त्यो अहङ्कार हो।
वास्तविक स्वरूप शक्तिमा आएको मान्छेले चाहिँ त्यो केही सोच्दै सोच्दैन। ऊ जबरजस्ती प्रिचिङ गर्नको लागि तपाईँ हामीले देख्दा पनि अचम्म पर्छौँ उसको त्यो ऊ बानी देखेर उसले त्यस्तै खालको स्वभाव देखाउन थाल्छ। त्यस कारण जब श्रील प्रभुपादले मन्दिरमा एकचोटि एकजना भक्त आउनु पऱ्यो, मन्दिरमा भक्त भगवान्लाई हेरेर अब भगवान मन्दिरको कार्यक्रम सफाइ कार्यक्रम चलिरहेछ, अगाडि बसेर यस्तो गरिरहेछ। अब सुरु भक्तले केही पनि भन्नु भएन। प्रभुपादले के भन्नुभएको थियो, जो चाहिँ यस्तो यस्तो अवस्थामा हुन्छ ऊ चाहिँ शुद्ध लेभलको हुन्छ भनेर सिकाउनु भएको थियो। अब उहाँ प्रभुपादलाई गएर सोध्नु, प्रभुपाद यस्तो यस्तो गरिरहनुहुन्छ, शुद्ध लेभलको भक्त हुनुहुन्छ जस्तो छ, उहाँ त यस्तो यस्तो भनेपछि पछाडिबाट पानी हाल्दै न भन्नुभयो अरे। प्रभुपादले कस्तो गर्छ उसले होइन, पछाडिबाट पानी हाल्दा झम्टियो भने होइन, उसले थाहा नै पाएन भने हो। अनि उसले आएर शिष्यले आएर त्यही खालको एक्टिभिटी देखाएपछि चाहिँ होइन। त्यस कारण प्रभुपादले जो शुद्ध लेभल भन्न खोजेको, जो शुद्ध लेभलको छ, जो स्वरूप शक्तिमा गइसकेको छ, उसले यस्तो खालको चाहिँ बानी नै देखाउँदैन, एक्टिभिटी चाहिँ गर्दैन कि जसले आफ्नो स्वरूप शक्ति भगवान्को अंश हो भनेपछि प्रत्येकको अंशभित्र भगवान हुनुहुन्छ भन्ने कुरो उसले जान्दछ। त्यसकारण व्यवहार पनि उसले त्यही लेभलको गर्छ होइन। त्यसकारण जस्तो हाम्रो के अरे भक्ति सिद्धान्त सरस्वती ठाकुरले बहुत दुःख गरेर भक्तहरू त्यसो गौडीय मठ सिर्जना गर्दाखेरि समस्यै थियो। त्यो बेलामा उहाँले चाहिँ त्यो विभिन्न भाष्यहरूलाई तोडेर त्यो तपाईँको चाहिँ ब्राह्मणहरूले विभिन्न खालका यो के भन्छ भाष्यहरू लेख्नुभएको थियो। हाम्रो यो गौडीय सम्प्रदायलाई एकदमै तहस नहस गरिसकेको थियो। त्यो अवस्थामा उहाँले चाहिँ त्यस्तो खालको प्रिचिङ गर्नुभयो कि जुनसुकै अवस्थामा होस्, जुनसुकै परिवारमा जन्मियोस्, तर कृष्ण भक्ति गर्छ सानैदेखि भने ऊ ब्राह्मण लेभलभन्दा टप लेभलको हुन्छ, ऊ वैष्णव हो भनेर गरेपछि त उनीहरूलाई त अब ब्राह्मणहरूलाई त रिस उठ्छ, किनकि त्यो अवस्था पाउनको लागि त उनीहरूले जे गरे पनि जन्ममा पाएपछि ब्राह्मण परिवारमा जन्मेपछि ब्राह्मण भयो भन्ने थियो। तर जुनसुकै परिवारमा जन्मियोस्, तर जसले सानैदेखि भक्ति भजन गर्छ ऊ पूर्ण रूपमा ब्राह्मणभन्दा टप लेभलको हुन्छ भनिसकेपछि त्यसलाई खण्डन गर्दै गर्दै उहाँलाई जित्ने कोही थिएन अरे क्या लायनको। जस्तो प्रभुपादलाई पनि जित्ने कोही थिएन। जब प्रभुपादले भक्तिसिद्धान्त सरस्वतीलाई ठाकुर भेट्नुभयो त्यही दिनै एकै दिन प्रभुपादलाई जित्नुभयो उहाँले। जितिसकेपछि प्रभुपादले स्वीकार गर्नु, मलाई आज जीवनमा एकजनाले मात्रै जित्नुभयो, तर म खुसी छु कि मलाई चैतन्य महाप्रभुको अभियानलाई पूर्ण रूपमा उहाँले धारण गर्नुभएको रहेछ। त्यही दिनदेखि प्रभुपाद उहाँसँग उहाँको कुराहरू मन परेको हो नि त। त्यसकारण उहाँले चाहिँ धेरै दुःख, प्रभुपादको अहिले फोटो छ, जुन त्यो फोटो कहिलेकाहीँ कहिलेकाहीँ देखिन्छ, प्रभुपादको छोरो हुनुहुन्छ, पछाडि शिष्य हुन्छ भक्तिसिद्धान्त सरस्वती ठाकुर हुनुहुन्छ, त्यो चाहिँ वृन्दावनको राधाकुण्डको बेलाको हो भन्ने कुरा छ। राधाकुण्डको बेला जब उहाँ भक्ति भजन गर्न लास्ट टाइममा जानुभयो, जानिसकेपछि त्यही बेलामा चाहिँ भक्ति हिजो श्रद्धेय प्रभुजीले पनि भन्दै हुनुहुन्थ्यो यो कुरो। अनि जब भक्ति भजन गर्ने बेला उहाँ र गौडीय मठको शिष्यहरू आउनुभयो, शिष्यहरू आइसकेपछि महाराज हाम्रो यो गौडीय मठमा त धेरै झगडा लागिरहेको छ अहिले, किनकि यो रुम मेरो त्यो, किनकि उहाँले बागबजारमा, कलकत्ताको बागबजारमा त्यो मन्दिर सिर्जना गर्नु त्यो विभिन्न टाइल्स मार्बलहरू हालेर दामी मन्दिर बनाउनु भएको थियो। अब भक्तिसिद्धान्त सरस्वती ठाकुर हुँदाहुँदै गौडीय मठमा लडाइँ लाग्यो, के लाग्यो भन्दा यो रुम मेरो, त्यो रुम मेरो, त्यो राम्रो छ, त्यस्तो लागेपछि जब उहाँलाई यो कुरा आएर सुनायो, प्रभुपाद त्यो बेलामै उहाँलाई भेट्न जानुभएको रहेछ। त्यो फोटो चाहिँ एउटा शिष्य आफ्नो छोरोलाई लिएर हिँडेको, त्यो समुद्रको किनार जस्तोमा प्रभुपादले आफ्नो छोरोलाई हातमा लिनुभएको छ, भक्तिसिद्धान्त सरस्वती ठाकुर हुनुहुन्छ र अरू शिष्यहरू हुन्छन्, त्यो बेलाको त्यो फोटो हो भनेर मैले पढेको थिएँ। अनि त्यो फोटो हेरेर पनि मलाई एकदमै राम्रो लाग्यो। अब प्रभु त्यति बेलै उहाँले चाहिँ के दिनुभएको छ, त्यही बेलैमै आदेश दिनुभएको प्रभुपादलाई कि त्यो सबै कुरा सुन्नुभयो। त्यो सुनिसकेपछि उहाँलाई नराम्रो लाग्यो, म हुँदाहुँदै यस्तो लडाइँ भइरहेको छ भनेपछि मेरो शरीर छोडिसकेपछि जब म धराधाम जान्छु त्यस पछाडि त झन् कस्तो हुने होला। त्यसकारण यदि यो मार्बल टाइल्स बिक्थ्यो भने म तुरुन्त बेचेर सम्पूर्ण पुस्तक छाप्थेँ, ताकि पुस्तक छापेको भए भगवान्को प्रचार प्रसार हुन्थ्यो है भनेर एकछिन तपाईँ धैर्य रूपमा उहाँ अब कस्तो लेभलमा जानुभयो। त्यो पछाडि प्रभुपादलाई भन्नुभयो अरे, प्रभुपादलाई आदेश आयो कि तिमीले चाहिँ यदि तिमीसँग पैसा भयो भने तिमीले पुस्तक छाप्नु अनि प्रचार प्रसार गर्नु भनेर त्यही बेलामा चाहिँ उहाँले त्यो आदेश दिनुभएको। उहाँ भावुक हुनुभयो। भावुक भएपछि मैले त्यो मन्दिर बनाउनु सट्टा बरु त्यो टाइल्स मार्बलहरू बेचेर बेच्ने बिक्ने भए बिक्थेँ बेच्थेँ, तर त्यो बेला मैले बनाइहालेँ, बरु पुस्तक छापेको भए चाहिँ प्रचार प्रसार हुन्थ्यो। अनि त्यो बेला प्रभुपादलाई पनि आफ्नो शिष्यलाई तिमी गृहस्थमा छेउ। अनि प्रभुपादले लेटर पनि लेख्नु भएको रहेछ कि तपाईँको सन्यासी शिष्यहरू हुनुहुन्छ, गृह ब्रह्मचारीहरू हुनुहुन्छ, उहाँले तपाईँलाई प्रत्यक्ष रूपमा सेवा गरिरहनु भएको छ, उहाँ स्वरूप अवस्थामा हुनुहुन्छ, तर म त गृहस्थमा यस्तो अवस्थामा फसेको छु, मैले तपाईँलाई केही सेवा गर्न सकेको छुइनँ, तर मलाई के आज्ञा छ कि मैले गर्न सक्ने गुरु महाराज मलाई के छ आज्ञा भनेर लेख्दाखेरि अर्को लेटरमा उहाँले पठाउनु भएको रहेछ कि तिमीले जब तिमीसँग पैसा हुन्छ तब तिमीले पुस्तकहरू छापेर चाहिँ प्रचार प्रसार गर्नु, मेरो तिमीलाई यही आज्ञा भनेर पठाउनु भएको हुन्छ। अब प्रभुपाद त्यति बेला मुम्बईतिर हुनुहुन्थ्यो होला, उहाँले भक्तिसिद्धान्त सरस्वतीले शरीर छोड्दा। भन्न खोजेको स्वरूप उहाँ आफ्नो वास्तविक स्वरूप अवस्थामा भएको कारण यो लेभलको कुरा गर्दै हुनुहुन्छ। नभए अब स्वरूप अवस्था छैन भने त मन्दिर फुटाउने भनेर थालिहाल्छ नि, तैँले मैले बनाएको दुःख गरेको मन्दिर फुटाइदिने भनेर त झगडा हुन थाल्छ नि त। तर उहाँ के गर्नुभयो, त्यो पछि भावुक हुनुभयो, आँसु झार्नुभयो, त्यस पछाडि उहाँले त्यो अवस्था छोडिदिनु भयो। भन्न खोजेको वास्तविक प्रभुपादले आज के सिकाउँदै हुनुहुन्छ भने वास्तविक स्वरूप अवस्थामा आयौँ भने यसरी नै हो स्वरूप अवस्थामा जाने चाहिँ। प्रोसेस त सही छ, प्रोसेस लिएको सही छ, तर भन्न खोजेको स्वरूप अवस्थामा आयौँ भने चाहिँ वास्तविक हामी कृष्णको अंश हौँ। कृष्णसँग केही न केही सम्बन्ध छ, किनकि हाम्रो बुवाआमासँग त छ भने कृष्णसँग त छ, किनकि अनादिकालदेखि। तर त्यो सम्बन्धलाई थाहा पाउनको लागि त्यो त सम्बन्ध थाहा पाउनु पर्यो हो, त्यो स्वरूप अवस्था थाहा पाउनको लागि चाहिँ यही प्रोसेस थाहा पायौँ भने यो कुनै भौतिक लेभलको कुराले तपाईँलाई यहाँ लेभलमा भए पनि छुँदै छुँदैन। जस्तो भक्तिसिद्धान्त सरस्वती ठाकुर, हाम्रो जगद्गुरु श्रील प्रभुपाद, भक्ति विनोद ठाकुर जस्तो आचार्यहरू हुन्छ, हाम्रो पूर्ववर्ती आचार्यहरू जति पनि हुन्छ, उहाँहरूलाई यो लेभलले छुँदैन थियो। किन छुँदैन थियो भन्दा आफ्नो स्वरूप अवस्थामा आएको कारण नछुएको। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा आफ्नो स्वरूप अवस्थामा आउने प्रयास गर्नु पर्यो। प्रोसेस यही हो। तर अब कसरी गर्दै हुनुहुन्छ भन्ने मात्रै फरक हो, होइन? आफ्नो गुरुलाई कसरी लिँदै हुनुहुन्छ, मैले गरेको कुराहरू गलत छ कि छैन। हिजो भन्न त अगाडि नै भन्नुभएको थियो, महाविष्णु स्वामी महाराजले अगाडि नै भन्नुभएको थियो होला, तर मैले हिजो हेरेको थिएँ, कति मजाले सम्झाउनु भएको छ कि क्वेसन आएको थियो कि यस्तो अवस्थामा पतिदेव प्रभुलाई पनि यस्तो भनिएको छ, यस्तो अवस्थामा हामीले कसरी बाँच्ने, कसरी चाहिँ गर्ने त भनेर क्वेसन सोद्धा उहाँले खुलेर कति राम्ररी भनिदिनु भएको छ। त्यस्तो कुरा धेरै सोच्ने होइन, वास्तविक प्रचारकलाई आउँछ है। अब हरिदास ठाकुरलाई त होइन 22 बजारमा 22 कोराले हाने, उहाँलाई जस्तो मान्छेलाई किन कुटेका भन्दा खास चाहिँ उद्देश्य के हो भन्दा यो हिन्दू भयो भनेर पनि होइन क्या, हरिनाम जप हो, उनीहरूले जपेका छैनन्, जप्न नसकेपछि त कुट्छ, किन उसले जप्न सकेन नि त, ऊ दिनै पछि आनन्दमा छ, देख्दा पनि आनन्द छ, केही खाँदा पनि न आनन्द छ, नखाँदा पनि आनन्द छ। जस्तो सुकै अवस्थाको केटी वेश्या प्रवृत्ति भएको केटीलाई पठाए पनि सुधार दिन्छ भनेपछि त एकदम तनाव हुन्छ नि त दोस्रो व्यक्तिलाई त। जुनसुकै अवस्था सिर्जना गर्दा पनि ऊ त्यो अवस्थामा हामीले भनेको अवस्थामा आउँदै आउँदैन, नर्मल अवस्थामा आउँछ। फेरि जस्तो पठाउनुहोस् उद्देश्य थाहा भइहाल्छ यसले यो उद्देश्यमा आएको भने त्यो भक्तलाई, किनकि ऊ के छ, स्वरूप अवस्थामा छ, किनकि भगवान्ले उहाँलाई ह्यान्डल गरिरहनु भएको छ। त्यो कुरो बाहिरको मान्छेले बुझ्दैन, शरीर देख्छ धारण गरेको, तर भित्री अवस्था भिन्दै छ भन्ने कुरो बाहिरको मान्छेले नबुझेपछि यो सिर्जना हुने हो समस्या। विभिन्न समस्याहरू सिर्जना हुने नि यही हो। जस्तो पैसा केही होइन भन्ने कुरो बुझ्यो, बाँच्नको लागि मात्रै भन्ने कुरो हो भने यसो समस्या हुँदैन। तर कस्तो छ भन्दा भगवानको शक्ति कस्तो छ हेर्नु त। मैले चाहिँ खुलेर म व्यक्तिलाई दोष दिन्न, तर म भगवानको शक्तिलाई आफ्नो मैले भ्याएसम्म अन्दाजा गर्छु कस्तो छ शक्ति हेर्नु त, कि तपाईँले जस्तो रूपमा धारण गर्नुहुन्छ त्यस्तै भगवानको शक्ति छ, तपाईँले जस्तो सक्नुहुन्छ त्यस्तै। मैले नाम बिर्सेँ, तर एकजनाले के भन्दै हुनुहुन्थ्यो भने जस्तो तपाईँ कुनै सभामा बसेको मान्छे हुनुहुन्छ भने तपाईँ रातो टी सर्ट लगाएको मान्छेलाई मात्रै चाहिनेछ भने तपाईँ रातो टी सर्ट मात्रै छान्नुहुन्छ क्या, त तपाईँलाई छानिसकेर कालो टी सर्ट थाहा नै हुँदैन तपाईँलाई, किन तपाईँ रातो छान्न जानुभएको हो नि त। तपाईँलाई कालो टी सर्ट हरियो टी सर्ट लगाएको मान्छे थाहा नै हुँदैन। यसको मतलब तपाईँ जस्तो सोचमा जानुभएको छ त्यस्तै भेट्नुहुन्छ। भन्न खोजेको जस्तो कालो टी सर्टलाई छान्न जानु, त्यो भिडमा कालो मात्रै छान्नुहुन्छ, किन तपाईँलाई कालोको चाहिएको हो नि त, रातो हरियो छान्नु नि हुन्न, सेतो त झन् हेर्नु नि हुन्न, परै देखिन्छ। तपाईँले छान्ने कालो र रातो मात्रै हो। जुन त जस्तो हृदय लिएर हिँड्नुभएको छ त्यस्तै ठाउँमा भेट्नुहुन्छ, किनकि यो स्थिति नै त्यस्तै, किनकि पुरा कलियुग हो। यो कलियुगमा तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ, जस्तो तपाईँलाई टिचिङ दिइरहेको छ त्यस्तै स्वीकार गर्नुहुन्छ, जस्तो परिवारमा हुनुहुन्छ त्यस्तै कुरा थाहा पाउनुहुन्छ। वास्तविक नै यही हो। त्यसकारण हामी जस्तो सुकै परिवारमा आए पनि हामी करोडौँ गुणा सौभाग्यशाली छौँ कि यस्तो सिर्जना भएको छ। यो वैकुण्ठ लेभल टप लेभलको हो नि, किनकि वैकुण्ठमा गएर पनि यही हुने हो वास्तवमा, सिकाइ यही नै हो, प्र्याक्टिस यही हो। उहाँ गएर पनि गुरु उहाँ नै हुनुहुन्छ। जस्तो मैले सुनेको थिएँ कि अब यो जुनीमा गुरु धारण जसले गरेको छैन, कतिपय केसमा चाहिँ उहाँहरूले पहिले गुरु धारण गरिसकेको हुनुहुन्छ पहिलेको जुनीमा। अब यहाँ आएर त्यत्रो दुःख गर्नु पर्दैन कि उसले सुइसुई भक्ति गर्छ, सुइसुई भक्ति गर्छ, ठक्क धारण। त्यसो भने तपाईँले गुरु स्वीकार गर्नु, गुरु पाउनु, प्रामाणिक गुरु पाउनु नि सबैभन्दा जीवनको ठुलो उद्देश्य प्राप्ति भइसकेको छ। अब गुरुको निर्देशन बेगर, गुरुको शरण बेगर हामी भगवत धाम जान सक्दैनौँ। वास्तविक भगवान स्वरूपको अवस्था, यो अवस्थाको स्वरूपको अवस्थाको उद्देश्य भगवान धाम जानु। हाम्रो कहाँ हुनुहुन्छ? भगवान हुनुहुन्छ। भगवान बुबा आमा उहीँ हुनुहुन्छ। अब यहाँ त नाटकीय बुबा आमा हुनुहुन्छ, ठिक छ, यो पनि छ, यो पनि एकदमै राम्रो छ। तर भन्न खोजेको यो अनादिकालदेखि चलिआएको शरीर त छोड्दै आयौँ, त्यसकारण हामीले के बुझ्नु पर्यो, खासमा खुलेर भन्नु पर्यो, कुरो गहिरो हो होइन, नर्मल लिँदा नर्मल हुन्छ, तर भगवान् चाहिँ हाम्रो अंश हुनुहुन्छ। त्यसको आफ्नो स्वरूप शक्तिमा आइयो भने भगवान् माला जप्दा पनि एक माला पनि मेरो लास्ट माला हो आज यो, अब लास्ट हरे कृष्ण हो भनेर जप्यो भने शुद्ध जपिन्छ। आज अब लास्ट एक माला छ, अब मेरो जीवनको अन्तिम हुँदैछ भनेर जप हुन्छ, एक माला राम्रो हुन्छ, फेरि अर्को माला मेरो अन्तिम, अब अन्तिम दाना आयो हरे कृष्ण राम राम अन्तिम आयो भनेर जप्नुपर्छ भन्ने कुरा मैले पढेको थिएँ। भन्दै आजको यो दिव्य ध्वनिलाई यहीँ दिव्य ध्वनिबाटै अन्त्य गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगतगुरु श्रील प्रभुपाद की।